ल, डे टूमा सबै साथीभाइहरूलाई स्वागत छ। आज म डेटा एनालिटिक्स को लागि चाहिने टुलहरू जुन थिए, धेरैवटा टुलहरू, तीमध्ये एउटा टुल छ एमएस एक्सेल। त्यसको बारेमा हामी आज डिस्कस गर्नेछौँ। र यो एमएस एक्सेल भनेको के हो र यो जान्नुभन्दा पहिला हामीले स्प्रेडसिट भनेको के हो त्यसको बारेमा बुझ्नेछौँ है। ल, स्प्रेडसिट भनेको के हो? स्प्रेडसिट भनेको एउटा सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर भन्न सक्छौँ र जसलाई हामी we can call it is an electronic worksheet. यसलाई इलेक्ट्रोनिक वर्कसिट पनि भन्न सक्छौँ। र यो के को लागि युज हुन्छ भन्दाखेरि it is use to organize, calculate, analyze and visualize data. डेटाहरूलाई हामी अर्गनाइज गर्नको लागि, क्यालकुलेट गर्नको लागि, एनालाइज गर्नको लागि, भिजुलाइज गर्नको लागि युज हुन्छ। र spreadsheet, there are various types of spreadsheet applications such as Microsoft Excel, Google Sheet, LibreOffice, Airtable, Zoho Sheets, etc. है, थुप्रै टाइपको एप्लिकेसन छन्। तीमध्ये वाइडली युज हुने स्प्रेडसिट भनेको माइक्रोसफ्ट एक्सेल हो। एमएस अफिसको एउटा प्याकेज भन्छ जसलाई है, त्यो के हुन्छ, वाइडली युज्ड हुन्छ। र यो अरू के के युज गर्न सक्छौँ त, हामी कहाँ कहाँ युज गर्न सक्छौँ त भने धेरै ठाउँमा हामी यसलाई स्प्रेडसिटलाई युज गर्न सक्छौँ। सच एज जसरी स्टुडेन्ट मार्क्सहरू बनाउनु, मार्कसिट बनाउनुको लागि, डेटा स्टोरेज गर्नुको लागि, डेटा प्रिपरेसन गर्नुको लागि, डेटा एनालाइसिस गर्नुको लागि, बजेट प्लानिङको लागि, डेटा भिजुलाइजेसनको लागि, सेल्सको लागि रिपोर्ट्स, एटेन्डेन्सी रेकर्ड्स होइन, इन्भेन्ट्री म्यानेजमेन्टहरूको लागि हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। त्यस्तै अब यसको इन्टरफेस कस्तो हुन्छ त एमएस एक्सेलको है। एमएस एक्सेलको इन्टर त्यो खोल्यो भने तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। र म केही कुरा यसको बारेमा डिस्कस गरौँ। अब यसको एक्सेलको इन्टरफेस कस्तो टाइपको हुन्छ, यसले के काम गर्छ है, यहाँ हेर्न सक्नुहुन्छ। जब हामीले एमएस एक्सेल खोल्छौँ त्यसपछि यो इन्टरफेस आउँछ र सबभन्दा टप भने वर्कबुक भन्छ यसलाई। वर्कबुकमा जे नामले सेभ गरिन्छ त्यो वर्कबुक होइन, बुक वान छ भने बुक वानको एउटा वर्कबुक भयो। वर्कबुक भनेको के हो भने which contain many worksheet होइन, जसले धेरैवटा वर्कसिटहरू कन्टेन गरे हुन्छ त्यसलाई हामी वर्कबुक भन्छौँ। जसरी सिट वान छ, यहाँ क्लिक गऱ्यो भने वर्कसिट टू आउँछ होइन, यहाँ worksheet one, worksheet two, worksheet three भनेर यसरी जति पनि हामी युज गर्न सक्छौँ त्यो कहाँ बुक वानभित्र युज गर्न सक्छौँ। त्यही भएर योलाई यो जुन छ यो भनेको वर्कबुक, यो होल टोटल is workbook है। अब यो टपको भनेको यसलाई हामी टाइटल बार भन्छौँ। के भन्छौँ? Title bar. Okay, so अर्को यहाँ हामीसँग के छ भने क्विक एक्सेस बार छ। क्विक एक्सेस बार भनेको हामीलाई एकदम फास्ट एक्सेस गर्नु पर्यो, सचै हामीलाई सेभ गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने हामी यहाँ क्विक एक्सेस बार युज गर्छौँ। हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ के के हामीलाई आवश्यकता हुन्छ एकदम छिटोभन्दा छिटो एक्सेस गर्न, ती कुराहरू हामी यहाँ राख्ने गर्छौँ। अर्को भनेको हामीसँग फाइल ट्याबहरू छ। फाइल ट्याबहरू हामी यहाँ हेर्न सक्छौँ, home, insert, page layout, formula, data रिभ्यूहरू, यी सबै के हुन्, फाइल ट्याबहरू हुन्। अनि त्यस्तै गरेर यो पुरै यो तल जुन आएको छ यसलाई रिबन भन्छौँ हामी है। र यता हामीले देखिने यो छ नि यो फन्ट अलाइनमेन्टमा होइन, नम्बर, यसलाई हामी के भन्छौँ, यतातिर जो यो एरो जस्तो टाइपको देखिएको छ यो भनेको डायलग बक्स लन्चरहरू हो है। डायलग बक्स लन्चर हामी यहाँ देख्न सक्छौँ। र त्यस्तै गरेर अब हाम्रो यता छ एउटा यो भनेको कन्ट्रोल बक्स भन्छौँ, जहाँ मिनिमाइज, म्याक्सिमाइज एन्ड क्लोज गर्न सकिन्छ। त्यस्तै गरेर अर्को हामीसँग यो दिएको छैन यसमा, यो भनेको नेम बक्स, के नाम राख्ने हामीले यहाँ जे टेबलहरू क्रिएट गर्ने टेबलको नाम होइन, यहाँ नेम बक्स राख्न सक्छौँ। अर्को यो भनेको फर्मुला बक्स भन्छौँ, यहाँ फर्मुलाहरू हामीले फर्मुला बार, यो पुरै एरिया भनेको फर्मुला बार हो है। यहाँ सबै हामी के गर्न सक्छौँ, फर्मुलाहरू क्रिएट गर्न सक्छौँ। र त्यसपछि हाम्रो यो भित्र भनेको रो र कलमको एउटा कम्बाइन गरेर सेल बन्छ। अब various cell we can get over here. जस्तै सेल भनेको यो एउटा के हो, सेल हो, यो पनि सेल हो, यो सबै के हुन्, सेल हो। अब रो रिप्रेजेन्ट केले गर्छ, नम्बरले रिप्रेजेन्ट गर्छ है। रो केले रिप्रेजेन्ट गर्छ, नम्बरले रिप्रेजेन्ट गर्छ। र कलम केले रिप्रेजेन्ट गर्छ, यो अल्फाबेटले, एदेखि जेडसम्म होइन, अल्फाबेट।
के गर्छ, यसले अल्फाबेटले रिप्रेजेन्ट गर्छ भनौँ। र तल हाम्रो सिटहरू देख्नुहुन्छ। यहाँ सिट भनेको अब कतिवटा सिट चाहियो हामीलाई, यहाँ प्लसमा क्लिक गर्यो भने त्यो सिटहरू नयाँ क्रिएट गर्न सकिने भयो। यो सबै वर्कबुकमा पर्ने भयो। र एक्टिभ सिट भनेको यो एक्टिभ यस्तो टाइपको आउँछ, एक्टिभ सेल भनेको है। यो अहिले एक्टिभ सिट भयो, वर्क सिट हो यो है। यो अहिले हामीले युज गरिराखेको भने सिट वानलाई एक्टिभ सिट भन्छ। एक्टिभ सेल भन्यो भने यसरी आउँछ, यस्तो टाइपको कलरमा आउँछ है। यो भनेको सबै स्प्रेडसिटको एरिया हो अथवा वर्कसिटको एरिया भन्छु यसलाई हामी। र यतातिर हामी भ्यू बटनहरू देख्न सक्छौँ होइन। यसलाई चाहिँ नि स्लाइड सोमा देखाउनु पर्यो भने यताबाट पनि देखाउन सकिन्छ, रिड कसरी गर्ने भन्ने कुरा। अर्को यता छ जुम कन्ट्रोल, जुम कसरी कन्ट्रोल गर्ने होइन, कम गर्ने कि बढी गर्ने, त्यो जुम कन्ट्रोलको पनि यता छ। अर्को यता स्क्रल बार तलमाथि गर्न सक्छौँ हामी, यो पनि तलमाथि होइन, सरी यो लेफ्ट राइट हामी गर्न सक्छौँ है। ओके, यो भनेको स्क्रल बार यता पनि हुन्छ, यो स्क्रल बार हो, सरी यो स्क्रल बार र यो पनि के हो, स्क्रल बार है, तलमाथि यहाँ लेफ्ट राइट गर्न सक्छौँ हामी। ल, यो इन्टरफेसको बारेमा, एक्सेल इन्टरफेसको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब थ्योरीमा धेरै जाँदैनौँ, प्र्याक्टिकललाई बढी फोकस गर्छौँ, त्यही भएर अगाडि बढेँ है म। अब बेसिक फर्मुलाको र फङ्सनको बारेमा पनि अलिकति डिस्कस गरौँ। अब जहिले पनि हामीले फर्मुला राख्नु पर्दाखेरि इक्वल साइन अगाडि राख्नै पर्ने हुन्छ है। इक्वल साइन के गर्नुपर्छ, अगाडि राख्नुपर्ने हुन्छ। जसरी फर्मुला हामीले लेख्ने एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन गर्नु पऱ्यो भने इक्वल साइन युज गरेर अनि रो र कलमको यो सेल, कुन सेलमा डेटा छ, यो पनि सेल हो, कुन सेलको सेल एड्रेस भन्छ नि, सेल कुन सेलको डेटा, A1 र B1 को सेलको डेटालाई एड गरेर नयाँ एडिसन आउँछ है। त्यस्तै सब्ट्र्याक्सन, त्यस्तै मल्टिप्लिकेसन, डिभिजन आउँछ। अनि फङ्सन भनेको के हो, अब ठुलो टेबलहरू हामीसँग छ भने त्यो टेबलमा A1देखि A10 सम्मको डेटालाई सबैलाई के गर्छ, एकैचोटि एड गरेर देखाइदिन्छ, एड नम्बरहरू A1देखि A10 अथवा A100 सम्मको पनि अब जति छ त्यो रेन्जको सबैलाई के गर्छ, एड गर्छ यो फर्मुला। यिनीहरू फङ्सन हुन्, एभरेज फङ्सनहरू, max function, minimum function, count function होइन। यसरी के गर्न सकिन्छ, हामीले फङ्सनहरूलाई पनि युज गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो सेल डिफरेन्सहरू। अब सेल डिफरेन्स भनेको जुन सेल छ रो र कलमको होइन, सेल देखाएको थियौँ, त्यसलाई रिफरेन्स भने त्यो पनि तिनवटा टाइपको छ। अब प्र्याक्टिकलमा रियली कसरी युज गरिन्छ भनेर म देखाउँछु र थ्योरीमा अलिकति। अब सेल रिफरेन्स, यसलाई रिलेटिभ रिफरेन्स भन्छौँ, अर्कोलाई एब्सोल्युट रिफरेन्स र अर्कोलाई मिक्स रिफरेन्स भन्छौँ। जस्तै रिलेटिभ रिफरेन्स भनेको चेन्ज होइन कपी होइन, जब हामी त्यो ड्र्याग गरेर अर्कोमा कपी गर्दै जान्छौँ त्यो सेल पनि के हुन्छ, चेन्ज हुन्छ। एब्सोल्युट सेल रिफरेन्स भनेको डज not change अथवा लक्ड, चेन्ज हुँदैन, के हुन्छ, लक हुन्छ है। डलर ए डलर वान होइन, यसरी डलर सिम्बल के गरिन्छ, युज गरिन्छ। Mix reference, it is combination of both relative and absolute reference, दुइटैको combine गरेर बनाएको हुन्छ, एउटा चेन्ज हुन्छ एउटा हुँदैन। जसरी यसमा कलम के हुन्छ, चेन्ज हुने भयो, रो लक हुने भयो। यसमा के हुने भयो, कलम लक हुने भयो, रो चेन्ज हुने भयो। ओके, त्यस्तो टाइपको। अब एप्लिकेसन कहाँ कहाँ युज हुन्छ त, अब थुप्रै ठाउँमा हुन्छ। Education sector we can use business, accounting, inventory, records, data analysis and various सेक्टरमा के गर्न सकिन्छ, एक्सेललाई युज गर्न सक्छौँ। ल, अब केही क्वेसन छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, छैन भने अब म प्र्याक्टिकलमा जान्छु है। अब रियली प्र्याक्टिकल कसरी गर्ने, एक्सेललाई ओपन गर्न सिक्नु पर्यो। डाइरेक्ट सर्टकट मेथडबाट पनि सकिन्छ र हामी डाइरेक्ट त्यहाँबाट पनि गर्ने। अब सर्टकट मेथडबाट गर्नु पर्यो भने के गर्ने, विन्डोज र आर सँगसँगै थिच्ने, विन्डोज are, Windows र आर हामीले थिच्यो भने एउटा के आयो, रन बक्स आयो। रन बक्समा यहाँ तल हामीले के गर्ने, एक्सेल लेख्ने, EXCEL भनेर लेख्ने, इन्टर गर्ने। इन्टर गरिसकेपछि अब हाम्रो के खुल्छ, एक्सेल खुल्छ। अब यस्तो टाइपको आउँछ। यसमा न्यू एउटा नयाँ ब्ल्याङ्क वर्कबुक ओपन गर्ने है। Workbook, this is whole, this one is the workbook. अब मैले यहाँ सेभ गरेको छैन, automatic by default book one आयो। यदि यसलाई मैले सेभ एज गर्ने हो भने के गर्ने, सेभ एज गर्ने, यसको नाम चाहिँ नि अब हामीले के दिने, केमा सेभ गर्ने, कहाँ सेभ गर्ने, अब this पिसीमा सेभ गर्ने भयो होइन। एड प्लेस ब्राउजर, जता सेभ गर्ने हो त्यहाँ के गर्न सकिन्छ, सेभ गर्न सकिन्छ होइन। सेभ गरिसकेपछि अब कहाँ गर्ने, युट्युब भिडियोभित्र गर्ने भए युट्युब भिडियोभित्र गर्ने, यसको नाम दिने, यसको नाम है मैले के गरेँ, Okay, Excel practical भनेर नाम राखेँ। ओके, अब एक्सेल प्र्याक्टिकल एउटा मेरो के भयो, वर्कबुक हो। यो कहाँ सेभ हुन्छ त्यही हेर्नुहोस् त, एक्सेल प्र्याक्टिकल आयो। अब यो कहाँ भयो, युट्युब भन्ने एउटा मेरो फोल्डर थियो, त्यहाँभित्र के भयो, सेभ भयो। अब सेभ भइसकेपछि अब यहाँ हामीले के गर्न सक्छौँ भने यो अब हेर्नुहोस् त, यो इन्टरफेस आयो। अब इन्टरफेसमा हामीले हेर्न सक्छौँ, पहिला देखाएको थियो नि क्विक एक्सेस बार। यो क्विक एक्सेस बारमा जसरी सेभ इमेल होइन, इमेल चाहियो भने हामी इमेललाई पनि यो इमेल हो होइन, जे जे चाहिन्छ त्यसमा क्लिक गऱ्यो भने यो माथि क्विक बक्स आउँछ होइन। त्यसरी हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ यसलाई। त्यस्तै यो कन्ट्रोल बक्स भयो, कन्ट्रोलमा क्लोज गर्नको लागि, यो मिनिमाइज म्याक्सिमाइज गर्नको लागि होइन, मिनिमाइज गर्नको लागि यसरी के गर्न सकिन्छ, युज गरिन्छ। यी के हुन्, फाइल ट्याबहरू हुन्, फाइल ट्याब युज गर्न सकिन्छ। यो रिबन बक्स हो होइन, यहाँ क्विक लन्च बक्स पनि हामी भेट्टाउन सक्छौँ है। होममा गयो भने यहाँ देख्न सक्नुहुन्छ, यो होममा यो के छ, क्विक लन्च बक्स। यसमा क्लिक गर्यो भने फन्टको बारेमा सबै देखिने भयो, कुन फन्ट चाहियो होइन, सबै कुरा you can get from here. Okay, त्यस्तै गरेर अलाइनमेन्टको बारेमा detail you can know from here होइन, number, alignment, font, border, fill, protection होइन, यो बक्सबाट पाउन सक्छ। त्यस्तै नम्बर है, कस्तो नम्बर, करेन्सी, एकाउन्टिङको बारेमा you can get from here. This whole is in the ribbon. Okay, अनि this is the lunch box है। अब यहाँ एक्टिभ सिट कुन हो भन्यो भने यो अहिले यो एक्टिभ सिट भयो, कुन कलम र कुन रोको भन्यो भने ए कलम वान रो है, A1 भन्ने यसको नाम के हुने भयो, A1, यहाँ नाम दिएको छ नेम बक्स A1 है। ओके, यो भनेको अहिले एक्टिभ कुन भयो, यो भनेको सेल हो। अब कुन सेल हो, सेल रेफरेन्सको नाम भनौँ भने एफ कलम भयो, 4 रो भयो, एफ र 4 को के भयो, एउटा सेल क्रिएट गर्नु। ओके, यो एक्टिभ सेल भयो। अब सिट, यो सिट हो हाम्रो है। अब कलम र रो कुन हो, यो कलम भयो है, अल्फाबेटमा कलम भयो, अनि नम्बरमा के भयो, रो भयो है। अनि सिट, अहिले सिट वान, वर्कसिट भने है, worksheet, this one whole is the worksheet. अर्को वर्कसिट चाहियो भने यहाँ वर्कसिट गर्न सक्छ है, ओपन गरेर यहाँ क्लिक गरेर प्लसमा क्लिक गऱ्यो भने न्यू वर्कसिट के हुन्छ, ओपन हुन्छ। यसको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर नेम गर्यो भने यसमा होइन आफ्नो नाम राख्न सक्नुहुन्छ। मैले एक्सेल राखेँ, एक्सेल भन्यो भने अब एक्सेल 1, ओके, एक्सेल 1 को मैले के गरेँ, यो राखेँ नाम है। यो वर्कसिटको नाम के आयो, एक्सेल 1। अर्को सिट 2 छ, यसको पनि चेन्ज गर्नु सक्छौँ। अनि यहाँ यो रिड बटन हेर्न सक्छौँ है। अब पेज ब्रेक गर्नु पर्यो भने योमा क्लिक गऱ्यो भने पेज ब्रेक हुने भयो। पेज लेआउट कस्तो चाहियो, अनि नर्मल, अहिले यो नर्मल रिडिङमा राइट now नर्मलमा यो पेज लेआउट यस्तो टाइपको पेज लेआउट पनि बनाउन सक्ने हो। यो के भयो, अनि यो नर्मल रिडमा हामी युज गर्ने। यो ब्रेक गर्यो, यसले ब्रेक गर्यो है, यसले पेज लेआउट लेखा र यो के भयो नर्मल है, हामीले युज गर्ने। अब जुम कति गर्ने त, जुम बढी गर्ने, बढी यस्तो आउँछ, मिडिलमा राख्यो भने ठिकमा राख्यो भने यस्तो टाइपको आउँछ। ओके, 107% छ अहिले यहाँ पुरै देखाएको छ। यस्तो टाइपले हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। ल, अब म तपाईँहरूलाई एउटा मसँग डेटा नै छ र त्यो डेटा म देखाउँछु है। ओके, देखाउँछु म। ल, मैले मोड्युल 1 भनेर एउटा नाम राखेको छु। यसमा केही कुराहरू म सिकाउँछु है तपाईँलाई। अब एउटा सपोज मसँग के छ, मोड्युल 1 भन्ने छ। अब यसमा बेसिक कुराहरू सिकौँ है। एक्टिभ सेल छ। अब विदाउट यहाँ हेर्नु त नेम, डिपार्टमेन्ट, अपोइन्टमेन्ट डेट, अब यो त भएन नि होइन। अपोइन्टमेन्ट डेट, सेलरी, एड्रेस, यसरी टेबल बनाउँदाखेरि अलिकति राम्रो देखिएन होइन। अब यसलाई राम्रो प्रोपर वेमा कसरी लेख्ने त? जसरी यो नेमहरू छ, पहिला हामीले यसलाई त के गर्ने, यसलाई क्लिक माउसले यसरी चाहिने एउटा सिलेक्ट पनि गर्न सकिन्छ होइन, अथवा किबोर्डबाट पनि यसमा नेममा क्लिक गऱ्यो भने सिफ्ट प्लस एरोहरू युज गर्ने, सिफ्ट राइट एरो गऱ्यो भने होइन, डाउन एरो गऱ्यो भने यस्तो होइन। ओके, यसरी लेफ्ट लेफ्ट पुरै युज गर्ने, सरी राइटको, अनि डाउन डाउन गऱ्यो भने यसरी पुरै चाहिँ के गर्न सकिन्छ, सिलेक्ट गर्नु। अब हामीले यसलाई यसको एउटा फर्मेट हामी के गर्न सक्छौँ, अटो फर्मेट गर्न सक्छौँ होइन। अटो फिट कलम विड्थ भन्यो भने ठ्याक्कै आउँछ। ल हेर है, यो ठ्याक्क कन्टेन्टलाई के गर्छ, युज गर्छ यसरी है। अब तपाईँलाई यो लाग्ला यो किन यस्तो भयो हैन, कसरी यस्तो भयो सबै कुरा, अनि यो सेल्स हैन यो पनि राम्रो लेख्नु पर्यो, के गर्ने हो यसको लागि भन्दाखेरि जसरी यो त अहिले दुइटै लोवर केसमा छ नि, अब यसलाई अफर केसमा बनाउने कि हैन प्रोपर केसमा बनाउने कि, यसको के हुन्छ फर्मुला यहाँबाट पनि अब यो यसरी यहीँबाट हेरेर गर्दा नै हुन्छ, तर यहाँबाट भन्दा पनि हामी फरक तरिकाले गर्छौँ है। ल हेर्नु, मलाई अब यो नेम जुन छ नेमलाई मैले प्रोपर वेमा हैन फर्स्ट लेटर क्यापिटल बनाउनु पर्यो हैन। यसलाई कसरी बनाउनु त फर्स्ट लेटर क्यापिटल भन्दाखेरि यहाँलाई मैले यसमा क्लिक गरेँ। अब एउटा फर्मुला युज गर्छु म, जसरी फर्मुला युज गर्छु भने के युज गर्ने, इक्वल साइन पहिला हैन। फर्मुला जहिले पनि युज गर्दाखेरि के गर्नुपर्छ, इक्वल साइन युज गर्नुपर्ने। अब एउटा प्रोपर भन्ने फर्मुला फङ्सन हुन्छ मसँग, PROPER proper case भन्ने है। यहाँ यो फर्मुला तल आइसक्यो, मैले लेख्ने बित्तिकै यो आयो है प्रोपर। अनि के गर्छु म, यो के अरे ब्राकेट दिएँ, ब्राकेट दिइसकेपछि अब म योलाई चेन्ज गर्छु होइन। यो राम भट्ट भन्ने जुन छ यो कलमलाई के रो र कलम यो सेललाई म चेन्ज गर्छु, यो सेलमा भएको डेटालाई A2 यहाँ आइसक्यो है। मैले के गरेँ, क्लोज गरेँ, क्लोज गरेर के गरेँ, इन्टर गरेँ। हेर्नुहोस् त, अब फर्स्ट लेटर क्यापिटल आयो कि आएन? हो, क्यापिटल आएछ। अब फर्स्ट लेटर क्यापिटल आयो भने अब हेर्नुहोस् यो भनेको रिलेटिभ सेल रिफरेन्स भने त अब अर्कोमा चेन्ज गर्यो भने चेन्ज हुन्छ, अटोमेटिक चेन्ज हुन्छ है। ल हेर्नु, ल सबै नाम आयो हेर्नु, पुरै आयो, प्रोपर वेमा आयो। यसलाई सेट गर्न सक्नुहुन्छ यहीँबाट पनि हेर्नु है, सब आयो कि आएन? ल हेर, Ram Gopal G capital K capital. अब हेर्नुहोस्, अब यसलाई तपाईँलाई मैले के सिकाउनु पर्ने हो भने यो जुन छ यसलाई कपी गरेर म यहाँ पेस्ट गर्छु है। कन्ट्रोल सी गरेँ, अब कन्ट्रोल सी गर्दाखेरि यस्तो आउँछ, कपी भयो र यहाँ कन्ट्रोल भी गर्छु है, के आउँछ ल हेर्नु त, भी गर्दाखेरि यस्तो आयो। अब के गर्ने त हामीले, वर्ड भयो भने एमएस वर्ड भयो भने कन्ट्रोल भी गर्दाखेरि त पुरै आउँछ कि आउँदैन, तर यहाँ आएन। आएन भने कन्ट्रोल जेड गर्छु, पुरानै उसमा आउँछ। र अब के गर्छु भने कन्ट्रोल अल्ट भी गर्छु, control alt V, paste special हो कि, कन्ट्रोल अल्ट भी गऱ्यो भने पेस्ट स्पेसल आयो, एउटा तरिका यहाँबाट। अब यो के गर्नुपर्छ, यहाँ भ्याल्यु भनेर भ्याल्युमा क्लिक गर्नुपर्छ है। भ्याल्युमा क्लिक गर्यो भने के हुन्छ, ओके गर्नु पर्यो। ओके गरिसक्यो भने अब यहाँको डेटा यहाँ आएर कपी भयो है, भयो भएन, कपी भयो होइन। अझ म कन्ट्रोल जेड गर्छु, पुरानैमा जान्छु, तर अर्को तरिका हुन। अब यसमा के गर्ने अर्को तरिकाबाट भन्दाखेरि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यो पेस्ट स्पेसल छ नि जुन, अब पेस्ट स्पेसलमा हामीले के गर्ने, यो पेस्ट भन्ने छ, पेस्ट गऱ्यो भने त्यही डिफ्रेन्स आयो, भ्याल्युमा राख्दाखेरि ट्याक्कै आएछ होइन। यो फर्मुला गऱ्यो भने यस्तो आउँछ, ट्रान्सपोज गऱ्यो भने यस्तो आउँछ पुरै होइन, फर्मेटिङ गऱ्यो भने यस्तो आउँछ। सो मैले के गर्ने, भ्याल्यु यहाँ दिएको छ नि, भ्याल्युमा क्लिक गऱ्यो भने त्यही आयो है। यो तरिकाबाट पनि गर्न सकिनेछ। ल यो बुझ्नुभयो तपाईँहरूले है। अब यो जुन यो कहिलेकाहीँ तपाईँहरूलाई यसले पनि एकदम इरिटेट गरेको हुन्छ है। जसरी यो के आयो, यो एरो आयो, के अरे यो बर्डर छ नि जुन बाहिरको, अब यसलाई हटाउनु पर्यो, हटिरहेको छैन। हेर्नुहोस् त, जहाँ क्लिक गर्दा नि हट्दैन। के गर्ने यसलाई हटाउनुको लागि भने स्केप बटनलाई क्लिक गर्ने, किबोर्डमा स्केप भन्ने होला, लेफ्टको टप मस्टमा एउटा किबोर्डमा हुन्छ स्केप भन्ने, त्यसमा क्लिक गर्यो भने हट्यो है। त्यो पनि थाहा पाइराख्नु पर्यो एकदम सजिलोको लागि। अब यसलाई मैले डिलिट गर्छु, मलाई चाहिँदैन होइन, यसलाई म के गर्ने, डिलिट गर्ने। कसरी डिलिट गरौँ, डिलिट गर्दाखेरि के गर्ने, सिलेक्ट गर्ने अथवा यसमा क्लिक गर्यो अनि क्लिक गरिसकेपछि तपाईँलाई एउटा अर्को तरिका विदाउट माउस, माउस युज नगरेर पनि त्यसमा जाने तरिका। मसँग सपोज अहिले यहाँ छ है माउस युज गरेर, अब माउस युज नगरेर पनि म के गर्छु, त्यो राम भट्ट भन्ने सेलमा जानु पर्यो। त्यो सेल भने कुनमा छ, जी को टूमा छ, G2 भन्ने छ है। अब G2 मा जानुको लागि डाइरेक्ट किबोर्डबाट जानु पर्यो, विदाउट माउस युज गर्नु पर्यो भने कन्ट्रोल एफ गर्ने। कन्ट्रोल एफ गरिसकेपछि सरी कन्ट्रोल जी गर्ने है, कन्ट्रोल जी गर्ने। कन्ट्रोल जीमा गरिसकेपछि यहाँ रिफरेन्स नम्बर राख्ने, कुन रिफरेन्स राख्ने है, G2 भन्ने छ, G2 है। अब G2 मा ओके गरेँ, मैले के गरेँ, ओके गरेँ। ल हेर्नु त, गयो गएन, डाइरेक्ट गयो कि है। अब अझ किबोर्डबाट नै गर्ने भए के गर्ने, सिफ्ट डाउन एरो गर्ने है, सिफ्ट डाउन एरो।
ल सिफ्ट डाउन एरो गरिसकेपछि के आउँछ? अब हामीले यसलाई डिलिट गर्नु पर्यो। डिलिटमा जानुहोस्, डिलिट गऱ्यो भने सबै डेटा के हुन्छ? डिलिट हुन्छ। ओके, अब त्यस्तै गरेर के गर्ने, यो name, department, appointment and salary, address यसलाई पनि चेन्ज गर्नु पर्यो है। यसलाई गर्नु पर्यो भने के गर्ने? सेम गर्ने है। के गर्ने? इक्वल साइन युज गर्ने, प्रोपर फङ्सन युज गर्ने र प्रोपरभित्र के गर्ने? नेम, सरी A1 भन्ने, A1 भन्ने रेफरेन्स सेल हो नि त्यो भने होइन। यो भने के हो? A1, ए भने कलम, 1 भने रो। ओके, अब इन्टर गर त। ओके, ल नेम आइसक्यो, प्रोपर वेमा आयो कि आएन? अब यसलाई म कलम वेमा नै के गर्छु? ड्र्याग गर्छु। ड्र्याग गऱ्यो भने सबै आउने भयो नि। ओके, ल आइसक्यो है। नेम डी पनि क्यापिटल आयो, ए क्यापिटल आइसक्यो, स्यालेरी क्यापिटल आयो, एड्रेस भयो है। अब यसलाई कपी गर्नुहोस् त पहिलाको जस्तै कन्ट्रोल सी गर्नुहोस् अनि यहाँ सिलेक्ट गर्नुहोस्, कन्ट्रोल अल्ट भी गर्नुहोस् र भ्याल्युमा के गर्ने? ओके गर्ने। ल यो पनि भयो। ओके, अब मैले योबाट बाहिर आउनुको लागि के गर्ने? स्किपमा जाने भने स्किप भयो। यसलाई फेरि डिलिट गर्नु भने सिलेक्ट गर्ने, डिलिट गर्ने। ओके, ल यो पनि बुझ्यौँ हामीले। अब हामीले यो डिपार्टमेन्टको जुन छ अब यसलाई बोल्ड गर्न सक्नुहुन्छ माथिकोलाई। अब बोल्ड गर्दाखेरि ओके, यसलाई होइन म उसमा दिन्छु भने नि तपाईँ दिन सक्नुहुन्छ टेबलमा एज अ अल बोर्डरभित्र राख्यो भने यस्तो टाइपको टेबल पनि बन्ने हो होइन। यसलाई अलिक जुम गरेर देखाऊ भने यसरी जुम पनि गर्न सकिने हो। ल अब हामीले यति भइसक्यो भने अब यो सेल्सको छ, हेर्नुहोस् त डिपार्टमेन्ट छ। अब यसमा म भ्यालिडेसन राख्छु कि अरू म sales marketing hours sales hours भनेर राखेको छु है। अब सपोज एक्जिक्युटिङ EXE राखेँ मैले होइन, र ओके ल एक्जिक्युटिङ। अब डिपार्टमेन्ट हो, एउटा सेल्स डिपार्टमेन्ट, एउटा मार्केटिङ डिपार्टमेन्ट, एउटा एक्जिक्युटिभ डिपार्टमेन्ट छ होइन, डिपार्टमेन्ट थुप्रै छन्। अब मैले यहाँ के युज गर्न सक्छु भने भ्यालिडेसन युज गर्न सक्छु है। भ्यालिडेसन कसरी गर्ने, भ्यालिडिटी कसरी राख्ने। ओके, अब डेटामा जान्छु, डेटामा राखेको छु, डेटा भ्यालिडेसन भन्ने छ है। म एउटामा मात्र गर्छु पहिला, यहाँ हेर्नु होला डेटा भ्यालिडेसन। अब डेटा भ्यालिडेसन राख्दाखेरि यहाँ केमा जाने, लिस्टमा जाने, अनि लिस्टमा गइसकेपछि यहाँ नाम राख्ने के के छ त, एउटा त सेल्स डिपार्टमेन्ट छ, SALES sales राख्ने, कमा गर्ने, त्यसपछि मार्केटिङ छ है, मार्केटिङ राख्ने, कमा गर्ने, त्यसपछि एक्जिक्युटिभ डिपार्टमेन्ट छ, एक्जिक्युटिभ डिपार्टमेन्ट राख्ने। ओके, एक्जिक्युटिभ डिपार्टमेन्ट तिनवटा मात्र राखेँ, अरू पनि राख्न सक्नुहुन्छ कमा गरेर। मैले के गरेँ, ओके गरेँ। अब ओके गरिसकेपछि अब हेर्नुहोस् त, मैले यहाँ कुनै अर्को डिपार्टमेन्ट राख्छु है। अर्को डिपार्टमेन्ट राख्यो भने यसले अलाउ गर्दैन है, के गर्दैन, अलाउ गर्दैन। यहाँ आयो, आएको छैन, यहाँ यो ड्रप बक्स आएको छैन, यहाँ पनि ड्रप बक्स छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। पहिला यहाँ हेरौँ है, चेक गरौँ त कुनै अर्को राखेर। यहाँ म के राख्छु, ह्युमन रिसोर्स डिपार्टमेन्ट राख्छु है। एचआर भनौँ है, एचआर डिपार्टमेन्ट राख्छु, ह्युमन रिसोर्स डिपार्टमेन्ट। हेर्नुहोस् के भन्यो, this value does not match the data validation restriction. मैले तिनवटा मात्रमा उसले एक्सेप्ट गर्छ, अरूले एक्सेप्ट गर्दैन कि अरू जे राखे पनि एक्सेप्ट गर्दैन। मैले के राख्छ, तिनवटालाई मात्र, के के सेल्स, एक्जिक्युटिभ र मार्केटिङ डिपार्टमेन्टलाई मात्र के गर्छ, एक्सेप्ट गर्छ, अन्य कुनैलाई पनि के गर्दैन, एक्सेप्ट गर्दैन। अब यहाँबाट पनि सिलेक्ट गर्न सक्छ, यो तिनवटालाई सिलेक्ट गर्ने, त्यो तिनवटा बाहेक अरू के पनि राख्न सकिँदैन। तर तलब त छैन, अब तलब के गर्ने, अब तलब गर्नुको लागि म के गर्छु, यसलाई सिलेक्ट गरेर अरूलाई पनि भ्यालिडेसनमा राखिदिन्छु। यहाँ जान्छु डेटा भ्यालिडेसनमा, डेटा भ्यालिडेसन गर्छु। यसले के भन्यो भने the selection contains some cell without data validation setting. Do you want to extend the data validation to this cell? कि तपाईँहरूले डेटा भ्यालिडेसन सबै सेललाई एक्सटेन्ड गर्न चाहनुहुन्छ भनेको चाहिँ यस we can है, हामी चाहन्छौँ। ओके गर्ने। अब हेर्नुहोस् सबैमा के आउँछ, ड्रप बक्स आउँछ। यहाँ आयो, हेर्नुहोस् त तिनटैमा आयो, यहाँ पनि आयो। ओके, अब हामीले चेन्ज, अब यो के गर्ने भने मैले यहाँ एउटा चुज गरेँ है, एउटा के गरेँ, ल यो सेल्स डिपार्टमेन्ट, ल सेल्स डिपार्टमेन्टै यसको नाम राख्ने है। अब अरू के छ, इनभ्यालिड छ कि छैन, सर्कुलेट गर्ने कति छ नि त। अब ठुलो टेबल भयो भने हामीलाई थाहा हुँदैन के छ, त्यसलाई के गर्न सकिन्छ, यहाँ सबै के गरेर सिलेक्ट गरेर जुन जुन चाहिने छैन होइन, त्यसलाई सर्कल इनभ्यालिड डेटा, इनभ्यालिड डेटालाई के गर्छ, सर्कल। हेर्नुहोस् त, यो इनभ्यालिड डेटा जति पनि छ त्यो सर्कलमा गयो। अब मार्केटिङ त हो, तर स्पेलिङ त मिस्टेक छ, यहाँ मार्केटिङ भयो भने एक्जिक्युटिभ त हो र एक्जिक्युटिभ पनि के छ, स्पेलिङ मिस्टेक छ, सेल्स पनि मिस्टेक छ। अब हेर्ला यसलाई भ्यालिड गर्नुको लागि के गर्ने, क्लिक गर्ने र यसमा ड्रप बक्समा जाने, के थियो मार्केटिङ, यसमा क्लिक गर्नुहोस्, भ्यालिड भयो। यो पनि भ्यालिड गर्नुको लागि यसमा जाने, एक्जिक्युटिभ गर्ने, भ्यालिड भयो। यसमा जाने, एक्जिक्युटिभ गर्ने होइन, सेल्समा जाने, यो के छ, एक्जिक्युटिभ छ भने यसलाई एक्जिक्युटिभ गर्ने। अब के भयो, सबै भ्यालिड भयो। पहिला के थियो, इनभ्यालिड थियो है। यो कुरा बुझ्न सक्नुहुन्छ। अब यहाँ हामीसँग डेट छ, अपोइन्टमेन्ट डेट भन्छ होइन, कहिलेको अपोइन्टमेन्ट डेट भनेको। अब यहाँ के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ र योलाई पनि हामी के गर्न सक्छौँ, अब कुन फर्मेटमा राख्ने त डेट है। यहाँ हेर्नु नम्बर भन्ने यहाँ डेट छ। अब डेटको फर्मेट पनि हामीसँग दुईवटा टाइपको छ, एउटा सर्ट डेट यस्तो तरिकाले राख्न सकिने भयो, एउटा लङ डेट यस्तो टाइपले राख्न सकिने भयो। अब सर्ट डेटमा हामीले क्लिक गऱ्यो भने यो फर्मेट हो है, यही फर्मेट जुन छ अहिले यो सर्ट डेटको फर्मेट हो। ओके, अब यसलाई लङ डेट फर्मेट राख्नु पर्यो भने के गर्ने, यसमा जाने अनि लङ डेटमा राख्ने। अब फ्राइडे फेब्रुअरी 3 2023 मा। तर तपाईँहरूलाई लाग्ला यो किन भएन सर, किनभने यसको डेट फर्मेटै मिलेको छैन, त्यही भएर के भयो यो आएन। अब डेट फर्मेट किन मिलेन भने यहाँ अगाडि के हुनु पर्यो, मन्थ हुनु पर्यो, पछाडि बिचमा के हुनु पर्यो, डेट हुनु पर्यो, अनि फाइनली के हुनु पर्यो, इयर हुनु पर्यो है। सो यहाँ हेर्दा यसलाई म भ्यालिड बनाउँछु। भ्यालिड बनाउँदाखेरि के हुन्छ, यहाँ मैले सपोज 6 गरेँ, 6 महिना 14 गते होइन, 14 कति छ भने अब हेर्नुहोस्, अब आइसक्यो है। यसलाई पनि भ्यालिड गर्नुहोस्। यसलाई के गर्नुहोस्, भ्यालिड गर्नुको लागि 2 गर्ने, अनि त्यसपछि हामीले 15 यता गर्ने है, 2 महिना 2 मन्थ अनि 15 डे 2 26 गऱ्यो भने अब यो के हुन्छ, भ्यालिड हुन्छ। ल भ्यालिड भएर अब सही आयो। ओके, ल यो अपोइन्टमेन्ट डेट यसरी हामी के गर्न सक्छौँ, युज गर्न सकिने भयो है। र अर्को कुरा के याद गर्नु भने यो टेक्स्ट जुन हुन्छ, टेक्स्ट जहिले पनि लेफ्ट साइडमा हुन्छ र नम्बर लेख्दाखेरि जहिले पनि के हुन्छ, राइट साइडमा हुन्छ है। नम्बरहरू हेर्नुहोस् त, नम्बर यहाँ राइटतिर आएछ, टेक्स्ट जहिले पनि यता गएको छ। ओके, ल अब स्यालेरी छ। अब स्यालेरीमा हामीले यो डलर लगाउने कि के लगाउने भन्ने, जसरी हामी के युज गर्न सक्छौँ, यहाँ क्लिक गर्ने होइन, हामीलाई के चाहियो त, करेन्सी चाहियो भने करेन्सी डलर युज गर्न सक्छौँ। हेर्नुहोस् त डलर आयो। सबैलाई हामीले डलर साइन युज गर्ने हो भने टप गर्ने, तर त्यो सबै आयो। अब 20 आयो, त्यो भनेको लक भएको कारणले चेन्ज भएन है। ओके, कन्ट्रोल जेड गरेँ मैले, जेड गरेर अब मलाई चाहिँ नि सबैमा डलर लगाउनु पऱ्यो भने यसरी युज गर्ने, सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि करेन्सीमा जाने, सिलेक्ट गर्ने। अब जो डेसिमल पोइन्ट जुन छ, डेसिमल पोइन्टलाई अब डिक्रिज गर्ने कि इन्क्रिज गर्ने, दुईटासम्म राख्ने कि डेसिमल पोइन्ट एउटा मात्र राख्ने। डिक्रिज गर्ने भयो एउटा डिक्रिज अझ गर्न सक्ने, इन्क्रिज गर्ने भयो यो इन्क्रिज गर्न सकिने भयो, अझ इन्क्रिज गर्न चाहियो इन्क्रिज गर्न सकिने। र अर्को भनेको यो एउटा फर्मेटिङबाट पनि हेर्न सकिन्छ है, फर्मेट सेलबाट पनि यहाँ है कस्तो टाइपको चाहियो, तिनवटा डेसिमल हो भने तिन घटाउन सकिन्छ यहाँ होइन, दुईवटा मात्र गर्न सकिने होइन। यहाँबाट पनि हामी सेट गर्न सक्छौँ कुन फर्मेटमा चाहियो, यस्तो चाहियो कमा गर्ने होइन, यसरी के गर्न सकिन्छ, युज गर्न सकिन्छ। ओके गर्ने, ल यो पनि तपाईँहरूले सेट गर्नु। अब तपाईँलाई म यसमा एउटा काम दिन्छु, के काम दिन्छु भने म अब धेरै चाहिँ यसमा मलाई आज छैन, फर्स्ट डे हो, एउटा बेसिक कुरा मात्र मैले सिकाउँदैछु। अब तपाईँहरूले के गर्ने भने म अर्को डेको क्लासमा तपाईँले कमेन्ट बक्समा स्क्रिनसट गरेर पठाउनु होला एड्रेसलाई है, एड्रेसलाई यतातिर युज गरेर अनि त्यसलाई स्क्रिनसट गरेर मेरो कमेन्ट बक्समा राख्नु होला। यसलाई पनि एउटा प्रोपर नेममा सेट गर्नु होला है। आजलाई मैले यति गरेँ, धन्यवाद। अर्को डेमा भेटौँला, डे 3मा हामी भेटौँला, नयाँ एक्सेलको कुनै पार्ट लिएर म आउनेछु है, जुन डेटा एनालिटिक्सको लागि बढी फोकस हुन्छ। ओके,